बाल्यकालको केही अविस्मरणीय क्षण छ जुन चाहिँ यहाँले बिर्सनै सक्नुहुन्न?
म चकचके थिएँ एकदमै।
हजुर
म एकदमै चकचके थिएँ। मानव बेचबिखन विरुद्धको क्षेत्रमा काम गर्ने, त्यसमा पनि महिला र बालिका नै बढी समस्यामा परेको देखिने।
हजुर
त्यसरी चाहिँ काम गर्दा जस्तो भारतको पनि विभिन्न ठाउँमा गएर बालबालिकाहरू उद्धार गरेर लिएर आउने होइन।
हजुर
मलाई याद आउँछ, म बर्दियामै थिएँ त्यति बेला। बर्दियामै काम गर्दाखेरि दिल्लीबाट हामीले उद्धार गरेर लिएर आयौँ। लिएर आइसकेपछि उहाँलाई काठमाडौँ विभिन्न यहाँको सबै प्रक्रियाहरू पुर्याएर काठमाडौँको हाम्रो सेल्टरमा पठायौँ।
हजुर
त्यहाँ पठाइसकेपछि बहिनीसँग मेरो लगभग झन्डै झन्डै 12 वर्षपछि भेट भएछ कि।
हजुर
अनि म चाहिँ एयरपोर्टमा काठमाडौँबाट एयरपोर्टबाट नेपालगन्जमा आउँदै थिएँ। अनि बहिनीले अगाडि पछाडिबाट मम्मी भन्ने वर्ड आयो कि, ऊ ठ्याक्कै बोर्डिङ पास गरेर ऊ पनि भित्र छिरिरहेको रहेछ, ऊ झापा जाँदै होइन।
हजुर हजुर
त्यसपछि +2 गरेर ऊ पढी पनि काम पनि गर्दै, अनि त्यसपछि मम्मी भन्ने शब्द आयो यस्तो पछाडि फर्केर हेरेको, अनि यस्तो हात हल्लाउँछ उसले होइन।
हजुर
जुन इस्युमा हामी काम गर्छौँ यो इस्यु नै एकदमै संवेदनशील इस्यु हो।
हजुर
यसमा चाहिँ जो समस्यामा पर्नुहुन्छ उहाँहरूको न्याय प्रणालीमा चाहिँ अलिकति चुनौती छ, अलिकति होइन धेरै नै चुनौती छ।
हजुर। नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा वहष गर्दछौँ। आजको रेडियो इजलासमा हामी मानव बेचबिखनको अवस्था, चुनौती र रोकथामका विषयमा वहष गर्न गइरहेका छौँ र पछिल्लो समय मानव बेचबिखन पनि एउटा भयावहको रूपमा गइरहेको छ र त्यस सन्दर्भमा बाँकेमा मानव बेचबिखनको अवस्था कस्तो छ, रोकथामको पहलहरू के भइरहेछन् भन्ने सन्दर्भमा आज हामी वहष गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ मानव बेचबिखन विरुद्धको कार्यमा सक्रिय संस्था शक्ति समूहका नेपालगन्ज प्रमुख लुम्बिनी प्रदेशका संयोजक निर्मला पौडेल। पौडेलजी, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद। नमस्कार, एकदम ठिक छ सर।
आराम हुनुहुन्छ? सर्वप्रथम त यहाँ लगायत हाम्रो आदरणीय श्रोताहरूलाई नववर्ष 2083 को मङ्गलमय हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। यहाँबाट सुरुवात गरौँ। पहिला त निर्मला पौडेल भनेर आफूले आफैलाई पहिचान गराउनु पर्दा कसरी गराउन चाहनुहुन्छ?
नमस्कार सबैजनालाई, म निर्मला पौडेल। अब मैले मेरो बारेमा भन्नुपर्दा म एउटा महिला होइन, एउटा छोरी, एउटा आमा भइसकेको व्यक्ति।
हजुर हजुर हजुर
अनि विशेष गरेर अब जुन अहिले क्षेत्रमा काम पनि गरिरहेको छु, यसमा चाहिँ अझ थुप्रोजना छोरीहरूको आमा भएर काम गरिराख्दाखेरि चाहिँ मैले आफूलाई चाहिँ एउटा आमा हो भन्ने हिसाबले चाहिँ चिन्छु।
हजुर हजुर। आमाको रूपमा, अभिभावकको रूपमा पहिचान गराउनलाई चाहिँ ऊ राख्नुहुन्छ होइन।
हजुर हजुर हो।
यहाँले चाहिँ अब भन्नुभयो नि, धेरै निर्मला चाहिँ एउटा आमा हो, छोरी हो, अभिभावक हो भनेर भन्नुभयो। त्यो विभिन्न स्वरुप होइन, हाम्रो नाता सम्बन्ध विभिन्न स्वरुप छ, भूमिकाहरू पनि भिन्न भिन्न हामीले निभाउँछौँ। त्यो मध्ये यहाँहरूलाई चाहिँ मुख्य आमा नै रोज्नुपर्नेको कारण के होला? आमा भन्नु यहाँले होइन, अब विभिन्न रिलेसनसिपमा पनि दिदी बहिनी होइन, त्यसपछि अब छोरी का विभिन्न नाता छन्, विभिन्न भूमिका छन्, यसमध्ये यहाँले आमा भनेर भन्न बढी रुचाउँछु भन्नुभयो, केही विशेष कारण छ?
यसमा मेरो आफ्नो दुईटा बच्चा पनि छ होइन, मेरो आफ्नै दुईटा पनि बच्चा छ।
हजुर हजुर
अनि त्यो एउटा आमा र बच्चाको सम्बन्धको शब्दमा बयान गर्न सकिँदैन होइन।
हजुर
त्यसमा पनि मैले अघि पनि भने, हामी जुन कार्यक्षेत्रमा जहाँ मैले काम गर्न सुरु गरेँ 17-18 वर्षको दौरानमा काम गर्ने क्रममा हामीसँग नेपालका विभिन्न जिल्लाका विभिन्न ठाउँका चाहिँ छोरीहरू आइपुग्नु भयो होइन।
हजुर हजुर
अनि उहाँहरूसँग अब त्यो काम गर्दै जाँदा बस्दै जाँदा उहाँहरूसँग चाहिँ होइन त्यो काउन्सिलिङको कुरामा होस्, अनि साँझ बिहान प्रायः उहाँहरूसँगै बसिराख्दाखेरि चाहिँ अब अहिले पनि मेरो सेल्टरमा हेर्नुहुन्छ भने 9 जना छोरीहरू हुनुहुन्छ होइन।
हजुर हजुर
अनि त्यसले गर्दा मलाई उहाँहरूले कसैले चाहिँ म्याम भन्नुभयो भने म्याम होइन है, मलाई मम्मी भन भन्छु म चाहिँ होइन।
हजुर
बच्चाहरू नै आइपुग्नुहुन्छ प्रायः हामी कहाँ, छोरीहरू स्पेसली। अनि त्यसरी चाहिँ म आफैलाई पनि उहाँहरूले आमा भन्ने शब्द मम्मी भन्दाखेरि चाहिँ मलाई एकदमै त्यो भित्रदेखि नै के भन्छ त्यसलाई, त्यो मनपर्छ, एकदमै राम्रो लाग्छ।
हजुर। आफैले आमाको भूमिकामा चाहिँ मनपर्छ भन्नुभयो, आफ्नै आमालाई चाहिँ कतिको मिस गर्नुभएको छ अथवा कहाँ हुनुहुन्छ अहिले?
हजुर, एकदम सम्झिन्छु। मेरो आफ्नो आमा चाहिँ अहिले भारतमा हुनुहुन्छ, दिल्लीमा।
हजुर
उहाँ उतै बस्नुहुन्छ। मेरो एउटा भाइ पनि छ। अनि हामी जस्तो म चाहिँ मेरो जन्म भारतमै भएको हो, भारतको शिलङमा बाबा मम्मी, बाबा आमा, मेरो एउटा भाइ होइन बस्ने क्रममा चाहिँ।
हजुर हजुर हजुर
अनि अब पछि हामी पर्वत आयौँ, हाम्रो पुर्ख्यौली घर चाहिँ पर्वतबाट चाहिँ हुँदै अब के भन्छ यो 2050 सालमा म त्यति बेला 10-11 वर्षको बच्चै थिएँ।
हजुर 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 हजुर
अनि त्यति बेला चाहिँ हामी यता पर्वतको त्यो सरी बर्दिया जिल्ला आयौँ।
हजुर
बर्दियाबाट म 22-23 वर्षको उमेर पुगेपछि चाहिँ यो काममा चाहिँ लागेँ विभिन्न सङ्घ संस्थामा होइन गर्दै चाहिँ अब शक्ति समूहमा काम गर्न थालेको झन्डै 17 वर्ष पुगेछ यो जनवरीबाट 17 पुरा पुगेर 18मा लाग्यो होइन।
हजुर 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 हजुर
अनि त्यसपछि आएर सेल्टर हुनुभन्दा अगाडि पनि यो क्षेत्रमा काम गर्दा बित्तिकै चाहिँ मानव बेचबिखन विरुद्धको क्षेत्रमा काम गर्ने, त्यसमा पनि महिला र बालिका नै बढी समस्यामा परेको देखिने,
हजुर
त्यसरी चाहिँ काम गर्दा जस्तो भारतको पनि विभिन्न ठाउँमा गएर बालबालिकाहरू उद्धार गरेर लिएर आउने होइन, स्वदेश फिर्ती गर्ने, पारिवारिक पुनर्मिलन गर्ने काममा लागि।
हजुर
अनि अहिले हामी सेल्टरै खोलेर बसेको चाहिँ 7-8 वर्ष भयो।
भयो। हजुर
त्यसमा चाहिँ झन् अहिले प्रत्यक्ष रूपमा साँझ बिहान दिन रात छोरीहरूसँग भइराख्ने होइन। अनि हजुरले ठ्याक्कै अहिले सम्झाउनु भयो मलाई, मेरो आमालाई एकदम म सम्झिन्छु होइन।
हजुर
उहाँ अहिले बिरामी पनि हुनुहुन्छ, उपचार पनि भइरहेछ र भारतमै बस्नुहुन्छ उहाँहरू।
हजुर हजुर। ल, हाम्रो आमालाई हाम्रो पनि प्रणाम छ होइन। आमा शब्द यति प्यारो छ होइन, अब हामी पनि मिस गर्छौँ। यहाँको बाल्यकाल भन्नुभयो, यहाँले इन्डियामा जन्मेर पर्वत हुँदै बर्दिया आएर अहिले नेपालगन्जमा कार्यक्षेत्र हुनुहुन्छ। बाल्यकालको केही अविस्मरणीय क्षण छ जुन चाहिँ यहाँले बिर्सनै सक्नुहुन्न?
म चकचके थिएँ एकदमै।
हजुर
म एकदमै चकचके थिएँ।
हजुर
अनि मलाई एउटा चाहिँ के छ भन्दा 7-8 क्लासमा पढ्ने बेलामा चाहिँ यो एकजना, म नाम नभनौँ, एकजना एउटा गाउँमा स्कुल जाँदै गर्दा मलाई 2-3 वटा गाउँ कटेर जानुपर्ने।
हजुर हजुर
अनि त्यो बेलामा चाहिँ एकजना आमा स्टेप मदरले आफ्नो बच्चालाई, मतलब त्यो बच्चालाई कुटिरहेको देखेँ कि, अनि 2-3 चोटि त्यो भइरहेको थियो।
हजुर हजुर
अनि उहाँले तेस्रो पटक चाहिँ म गएर त्यो बच्चालाई छुट्याउने क्रममा उहाँले नै पिट्नु भएको छ कि, अनि मलाई एकदम बेसरी चोट लागेको थियो होइन।
हजुर। ए, हजुरलाई पनि पिट्नु भयो?
मलाई नै पिट्नु भयो।
हजुर
त्यो चाहिँ बच्चालाई किन कुटिन्छ, किन पिट्नु भयो होला होइन। अनि त्यसमा पनि त्यो बच्चाको स्टेप मदर हो भन्ने भइसकेपछि अझ मलाई गाह्रो भयो।
हजुर हजुर
त्यो चाहिँ सम्झिन्छु उहाँले मलाई पिटेको।
हजुर हजुर
अनि त्यो सँगै चाहिँ अब अरू चाहिँ अब मेरो बाबाले एकदम धेरै माया गर्नुहुन्थ्यो।
हजुर
म 18 वर्षको हुँदाखेरि बाबा बित्नुभयो होइन।
हजुर हजुर।
हजुर
यहाँको बाल्यकालकै कुरा गरिरहेछौँ हामी होइन। शिक्षा बर्दियामा लिनुभयो?
हजुर, बर्दियामा म 4 क्लासमा पढ्दा बर्दियाबाट सरी पर्वतबाट हामी यता आइसकेपछि, बर्दियामा आइसकेपछि कक्षा 4 पास गरेर कक्षा 5मा चाहिँ यो भगवती संस्कृत माध्यमिक विद्यालय भनेर चाहिँ हाम्रो उसमा के अरे एडमिसन भयो।
हजुर हजुर
अनि 2057 सालमा चाहिँ मैले एसएलसी दिएँ।
हजुर हजुर
अनि त्यसपछि अब यहाँ अब सरले बाल्यकाल कोट्याइहाल्नु भयो, या अलि बाल अवस्थामै विवाह पनि भयो होइन।
भयो। कति वर्षमा भयो?
अलिकति परिपक्व नहुँदै म लगभग त्यही 17-18 वर्षको थिएँ बिहे भयो।
हजुर
बिहे भइसकेपछि अब बाबु जन्मियो, छोराछोरी जन्मिसकेपछि चाहिँ पढाइलाई चाहिँ ग्याप भयो बिचमा।
हजुर
अनि पछि फेरि मैले चाहिँ लगभग बच्चा बच्चा मेरो छोराछोरी स्कुल जान थालिसकेपछि अनि फेरि मैले निरन्तरता दिएँ।
निरन्तरता दिनुभयो।
हजुर,
हजुर। अनि यहाँलाई जस्तो ऐ भन्नुभयो, बाल्यकालमा एउटा चाहिँ स्टेप मदरले भनौँ, सानी आमाले छोरीलाई पिटेको घटना र आफूले पनि पिटाइ खाएको कुरा गर्नुभयो। यसबाहेक अहिलेको जीवनको क्षणमा भनौँ न, एकदम दुःखद घटना ताकि तपाईँलाई झस्काइरहन्छ, केही छ त्यस्तो?
धेरै कुराहरू जोडिन्छन् यसमा, मेरो आफ्नै व्यक्तिगत जीवन पनि छ, जोडिएको छ होइन।
हजुर
बिहे भयो, बिहे भइसकेपछि चाहिँ अब बाल्यकालको कुरा भन्दा नि मलाई ठुलो, म आफै ठुलो भइसकेपछिको कुरा छ।
हजुर हजुर
जस्तो मैले भन्नुपर्दा मैले भन्न मिल्छ या मिल्दैन थाहा छैन, तर मलाई भन्छु होइन।
हजुर। हजुरको स्वैच्छिक कुरा भयो यस।
किनभनेपछि मेरो बच्चा बच्ची सानै थियो, सानै हुँदै गर्दाखेरि चाहिँ बिहे भयो जोसँग, उहाँसँग विचार मिलेनन्, भावना मिलेनन् होइन, मन मिलेन।
हजुर। भावना मिलेन, मन मिलेन।
त्यसपछि चाहिँ आएर हामी छुट्यौँ।
हजुर हजुर
छुटिसकेपछि चाहिँ अब बालबालिका छोराछोरीलाई सँगै पढाउँदै, आफू पनि पढ्दै, छोराछोरी पढाउँदै काम गर्दै गर्ने क्रममा चाहिँ धेरै खालको चुनौतीहरू पनि आयो। एउटा काम गर्ने उसमा भने अर्को चाहिँ पर्सनली उसमा पनि होइन।
हजुर
त्यस्ता कुराले चाहिँ अलिकति बिच्छ, गाह्रो हुन्छ, तर अब चाहिँ बिच्न दिँदिनँ।
अलिकति अब चाहिँ त्यो ऊ भइसक्यो, ठिक छ।
हजुर
अब जीवनमा चुनौती आरोह अवरोह त आइराख्छन्, त्यसलाई चाहिँ हामी बिस्तारै होइन सामना गर्दै जानुपर्छ।
हो, एकदमै।
अब खुसीको क्षण भनौँ, यहाँले चाहिँ एकदमै खुसी लागेको क्षण अहिलेसम्ममा कुनै यस्तो छ, यो क्षणमा चाहिँ मलाई एकदमै खुसी, एकदमै रमाएको भनौँ न, एकदम सन्तुष्टि मिलेको कुनै घटना क्षण छ?
घटनाहरू थुप्रो छ होइन। घटनाहरू चाहिँ म एउटा पहिला पारिवारिक उसमा जोडिन्छु होइन।
हजुर
मैले अघि पनि भने मेरो दुईवटा बच्चा असाध्यै माया लाग्ने त्यो बच्चा बच्चीको, खै किन जति ठुलो भए पनि सानैदेखि नै।
हजुर, छोराछोरी।
अनि बाबुले चाहिँ यहाँ ब्याचलर सकेर काठमाडौँ गएर जब मास्टर जोइन गर्न गयो होइन, अनि उसले काम गर्न थाल्यो।
हजुर
काम गरेर उसले पहिलो महिनाको उसको स्यालेरी सुरुमा 20,000 भनिएको थियो।
हजुर
20,000मा उसले कति दिन काम गरेको 8,000 पायो कि।
हजुर
अनि उसले चेक पठाउँदै, आमा यो चाहिँ तिम्रो लागि हो होइन, यसलाई जे किन्न मन लाग्छ तिमीले चाहिँ किन्नु भनेर त्यो बाबुले उसले पाएको 8,000 जस्ताको तस्तै मलाई पठायो कि।
हजुर,
अनि त्यसलाई चाहिँ मैले त्यो वर्णन गर्न सक्दिनँ त्यो खुसीको क्षण चाहिँ।
वर्णनै गर्न खुसी
त्यो छ भने अब काम गर्ने दौरानमा चाहिँ एकदमै धेरै छन् त्यस्ता, भारतबाट विभिन्न छोरीहरू उद्धार गरेर लिएर आउने क्रममा अहिले राम्रो राम्रो ठाउँमा हुनुहुन्छ, कति छोरीहरू जागिर खाइराख्नु भएको छ होइन।
भएको छ होइन।
अनि एउटा छोरी चाहिँ मलाई याद आउँछ, म बर्दियामै थिएँ त्यति बेला, बर्दियामै काम गर्दाखेरि दिल्लीबाट हामीले उद्धार गरेर लिएर आयौँ। लिएर आइसकेपछि उहाँलाई काठमाडौँ विभिन्न यहाँको सबै प्रक्रियाहरू पुर्याएर काठमाडौँको हाम्रो सेल्टरमा पठायौँ।
हजुर
त्यहाँ पठाइसकेपछि बहिनीसँग मेरो लगभग झन्डै झन्डै 12 वर्षपछि भेट भएछ कि।
हजुर
अनि म चाहिँ एयरपोर्टमा काठमाडौँबाट एयरपोर्टबाट नेपालगन्जमा आउँदै थिएँ। अनि बहिनीले अगाडि पछाडिबाट मम्मी भन्ने वर्ड आयो कि, ऊ ठ्याक्कै बोर्डिङ पास गरेर ऊ पनि भित्र छिरिरहेको रहेछ, ऊ झापा जाँदै होइन।
हजुर हजुर
त्यसपछि +2 गरेर ऊ पढी पनि काम पनि गर्दै, अनि त्यसपछि मम्मी भन्ने शब्द आयो भने यस्तो पछाडि फर्केर हेरेको, अनि यस्तो हात हल्लाउँछ उसले होइन।
हजुर
अनि अब म चाहिँ 12 वर्षपछि देखेको, उसलाई सानैमा देखेको बिर्सिसकेको रहेछु।
हजुर हजुर
अनि उसले चाहिँ मलाई चिन्नु भएन, म फलानु भनेर उसले आफ्नो नाम लियो।
हजुर
अनि हेरेँ एकछिन, अनि त्यति बेला मैले अँगाला हालेँ, मलाई त्यो आँसु झऱ्यो कि, अनि रोकिँदै त्यो एकदमै रोक्न गाह्रो भयो।
हजुर
त्यो चाहिँ खुसीको आँसु थियो।
हजुर
एउटा छोरी उसलाई सुरुमा ल्याउँदा यहाँ जिल्ला प्रशासन कार्यालयमा मैले सिडिओ साहब बिर्सेँ, अहिले एकदमै जिल्ला प्रहरी कार्यालयको हाम्रो सृजना सुनार भन्ने बहिनी हुनुहुन्छ, उहाँले चाहिँ त्यो नानीलाई बोकेर त्यो बच्चाभित्र पस्न नमानिरहेको अवस्थामा उसलाई भारतमा विभिन्न खालको यातना भयो।
हजुर हजुर
अनि त्यसपछि यहाँ चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयको त्यो प्रक्रिया पुर्याउने क्रममा चाहिँ सिडिओ साहबको अगाडि लानुपर्ने, अनि त्यो बच्चा जान मानेन, भारतबाट लिएर आइसकेको छ।
हजुर हजुर।
अब ऊ चिच्चाप नानी चाहिँ 8 वर्षको हुनुहुन्थ्यो त्यति बेला।
कति वर्षको? कति वर्षको? 8 वर्षको। हजुर
अनि बोकेर अझ स्पेसली त्यो सृजनाजीले चाहिँ बोकेर त्यहाँ लिएर जानुभयो।
हजुर
अनि उसलाई त्यहाँ सम्झाइ बुझाइ हामीले काउन्सिलिङ गरिसकेपछि अनि दुई तिन दिन मसँगै बस्यो। त्यसपछि काठमाडौँ पठाएँ, काठमाडौँ बिचबिचमा भेट भइरहेको थियो। अनि पछि अब उसलाई पढ्नका लागि अन्य ठाउँमा पठाइयो, त्यसपछि भेट भएको थिएन। अनि 12 वर्षपछि एकैचोटि भेट भयो कि।
हजुर हजुर।
अनि त्यो चाहिँ हो, हजुर हजुर हजुर,
भनेपछि उसले पढेर जस राम्रै स्थानमा पुग्नुभयो। जस त्यो कुराले चाहिँ सन्तुष्टि एउटा त अब आफ्नो छोराछोरी होइन, एउटा पहिलो कमाई बालकले छोराले भनौँ न, त्यति आमालाई आफूले एक रुपियाँ पनि नराखेर सबै पैसा दिँदाखेरि सन्तुष्टि भयो।
हो एकदम, हो हो हो।
एउटा चाहिँ जुन जसको जो छोरीहरू जो मानव बेचबिखनको चुनौतीमा होइन जोखिममा हुनुहुन्छ, उहाँहरूलाई उद्धार गरेको र त्यसमा पनि होइन सम्झेर आमा जस्तै सम्झेर माया दिँदाखेरिको सन्तुष्टि होइन फरक खालको हुन्छ। यहाँले चाहिँ भनिहाल्नुभयो एउटा चाहिँ अविस्मरणीय क्षण भन्नुभयो, सन्तुष्टि के कुराले मिल्छ?
सन्तुष्टि चाहिँ जब अब यो कामकै कुरा गरौँ, हामी काम गर्ने क्रममा यो जुन क्षेत्रमा मैले काम गरेको छु, जुन इस्युमा हामी काम गर्छौँ, यो इस्यु नै एकदमै संवेदनशील इस्यु हो।
हजुर
यसमा चाहिँ जो समस्यामा पर्नुहुन्छ उहाँहरूको न्याय प्रणालीमा चाहिँ अलिकति चुनौती छ, अलिकति होइन धेरै नै चुनौती छ।
हजुर
त्यसमा पनि हामी विभिन्न खालको लडाइँ लड्दै जब त्यो पीडित प्रभावितले पाउनुपर्ने एउटा न्याय पाउनुहुन्छ, त्यहाँनिर चाहिँ एकदमै सन्तुष्टि मिल्छ।
न्याय, हजुर हजुर, एउटा पीडितलाई न्याय दिन सक्दाखेरि, दिलाउन सक्दाखेरि नै चुनौती मिल्छ।
हामीले काम हो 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 एकदम एकदम एकदम
हजुर। यहाँले जीवनको धेरै आरोह अवरोह चुनौती पनि पार गरेर आएको कुरा यहाँहरूबाट बुझियो होइन। जीवनको सिकाइ जीवन के रहेछ? पहिला त जीवन होइन, जीवन यतिन्जेलसम्मको हाम्रो जीवन भनौँ न एउटा चाहिँ अनुभवले यहाँलाई चाहिँ जीवन के रहेछ?
हजुर। जीवन हामी जन्मेदेखि अहिलेसम्म हामीले जे जे भोगियो, मेरो आफ्नो विचारमा मैले जे भोगेँ, सुख दुःख होइन, जे जे हो जीवन यही नै हो।
हजुर हजुर
आजसम्म हामी जहाँ अहिलेसम्म जे म जन्मेर अहिलेसम्म आजको दिनसम्म चाहिँ जहाँ छु, मेरो भोगाइ नै मेरो जीवन हो होइन।
हजुर
यसको अब निश्चित छैन कहाँ गएर टुङ्गिन्छ के हुन्छ भन्ने चाहिँ थाहा छैन। तर हामी जन्मेदेखि अहिलेसम्म हाम्रा जिन्दगीमा आउने उतार चढाव, कहिले सुखका क्षण छन्, कहिले दुःखका क्षण छन् होइन, आँसु छ, खुसी छ, हाँसो छ, सबै छ। यही नै हो जीवन चाहिँ।
हजुर। सुख दुःख हाँसो दुःखको सम्मिश्रण नै जीवन हो।
हो, आँसु हो जीवन। हजुर,
अब सिकाइ भनौँ न, जीवनको सिकाइ सुख दुःख भन्नुभयो। अब यहाँले जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यसैलाई सन्दर्भ जोडेर पनि हामी कुराकानी गरौँ। सिकाइ यहाँको जस्तो सुख दुःख विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आउँदाखेरि मैले चाहिँ यो कुरा सिकेँ अथवा सिकाइ भयो भन्ने आफूलाई त्यस्तो लागेको विशेष कुरा केही छ?
काम गर्दै जाँदा जस्तो सानामा पनि हामी सानो हुन्छौँ, लड्छौँ, यस्तो गर्नु हुँदैन है भन्ने चाहिँ सिकिन्छ होइन।
हजुर।
त्यसै गरी त्यो सिकाइ भन्ने कुरा मलाई लाग्छ हामी अन्तिमसम्म, जीवनको अन्तिमसम्म केही न केही हामी सिक्छौँ नै होइन। सिकाइ नै हुन्छ, मानिस पूर्ण हुँदैन कहिल्यै पनि।
मानिस पूर्ण हुँदैन। हजुर
तर मैले यहाँ चाहिँ अब यही क्षेत्रमा काम गर्ने क्रममा होस्, जस्तो मेरा अग्रज हुनुहुन्छ चरीमाया दिदीहरू सम्झिनुपर्छ मैले होइन, योभन्दा अघिको सुन्ता दिदीहरू सम्झिनुपर्छ।
हजुर
उहाँहरूबाट पनि काम गर्ने क्रममा ल है कतिपय ठाउँमा मैले नि काम गर्दै जाँदा बिगारेँ होइन, म बिगारेँ, बिग्रिएको थियो हजुर, हो हो, नजानेर हो हुन्छ हो।
हजुर। होइन, बिराउनु भन्दा पनि काम गर्दै जाँदा होइन, अब जानेर नजानेर होइन भुलवश गल्ती हुनसक्छ।
अनि त्यस्ता चिजहरूलाई पनि यसरी गर्नुपर्छ भन्ने खालको थुप्रोहरू छ। मैले त्यही भने सिकाइ भनेको हाम्रो कहिले पनि पूर्ण छैन, हामी सिक्दै जाने हो।
हजुर हजुर। यहाँलाई लागेको आदर्श व्यक्ति हुन त यहीँ चरीमाया दिदीको नाम पनि भन्नुभयो, त्यो बाहेक यहाँले बिर्सनै नसक्ने नामहरू जसको योगदानले तपाईँ यहाँसम्म हुनुहुन्छ,
हजुर। पहिला त मलाई जन्म दिने मेरी आमा होइन, जसले मलाई दुनियाँमै ल्याउनु भयो, लक्ष्मी पौडेल होइन, उहाँले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो होइन।
नाम पनि भनिदिनुहोस् नाम। हजुर
बाबा भइ नै हाल्नुभयो। मैले अघि भने मेरो बाबा साह्रै माया गर्नुहुने मलाई, आमा, मेरो बुवा।
हजुर
अनि त्यसपछि मैले स्कुल पढ्दै गर्दाखेरि चाहिँ यहीँ भगवती स्कुलमा पढाउने हेडमास्टर हुनुहुन्थ्यो नरेन्द्र लम्साल भनेर, म एकदम सरलाई सम्झिन्छु।
हजुर
उहाँले पनि धेरै एउटा होइन, म स्कुल जाने बेलामा ऊ चाहिँ अलिकति सुन्न खोज्छ भनेर चाहिँ त्यो एकदम उहाँलाई सम्झिन्छु म होइन।
हजुर
त्यसै गरी अब काम गर्ने यता काम गर्दै जाँदाखेरि चाहिँ अब चरीमाया दिदीहरूको त मैले नाम लिइ नै हालेँ, जुन चाहिँ मैले बिर्सनै सक्दिनँ, बिर्सनै हुँदैन होइन, उहाँहरू हुनुहुन्छ।
हजुर हजुर हजुर। अब यो क्षेत्रमा भनौँ न, जुन क्षेत्र, जुन सामाजिक सेवाको क्षेत्र भनौँ, यो हजारौँ जोखिममा परेका, मानव बेचबिखनको जोखिममा परेका पीडित महिला बालबालिकाहरूको लागि यहाँले काम गरिरहनु भएको छ होइन, उद्धार गरिरहनु भएको छ। यो क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कसरी मिल्यो, कसरी यो क्षेत्रमा लाग्नुभयो?
यो चाहिँ ठ्याक्कै शक्ति समूहले चाहिँ 2008मा, जस्तो म आफू पनि वैदेशिक रोजगारको लागि गएको थिएँ बाहिर होइन बिचमा, अनि वैदेशिक रोजगारबाट फर्किएर आउनु भएको महिलाहरूको समूह गठन गर्यो, सरी क्षेत्रीय भेला गर्यो।
हजुर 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 हजुर
त्यो भेलामा म पनि सामेल भएँ होइन, म पनि आउने मौका पाएँ, आएँ।
हजुर
आइसकेपछि चाहिँ त्यति बेला चाहिँ शक्ति समूहले यो पाँचवटै विकास क्षेत्र भनेर, सरी पाँचवटै विकास क्षेत्रमा चाहिँ गरेको थियो। त्यसमा मध्यपश्चिमाञ्चल विकास क्षेत्र भनेर हाम्रो नेपालगञ्जको होटल ओम तन्दुरीमा सन् 2008मा हजुर त्यो क्षेत्रीय भेला गर्ने क्रममा चाहिँ म त्यहाँ जोडिएँ।
हजुर 8मा। हजुर
जोडिसकेपछि एउटा त्यो के भन्छ साङ्लोमा बाँधिएँ कि हाम्रो एउटा के मानव साङ्लोमा चाहिँ म बाँधिएँ।
हजुर
अनि त्यसपछि म अर्को संस्थामा काम गरिरहेको थिएँ काठमाडौँमै, आशा नेपाल भन्ने संस्थामा।
हजुर
अनि ठ्याक्कै 2010मा चाहिँ यहाँ शक्ति समूहले चाहिँ भ्याकेन्सी खोल्यो होइन, यस्तो खालको।
खोल्यो। हजुर
त्यसपछि चाहिँ म काठमाडौँ बसेर काम गर्नुभन्दा नि बर्दियामै खोलेको भएर बर्दिया जिल्लामै आफ्नै घर पाएको, छोराछोरीसँगै हुन पाइने भन्ने हिसाबले चाहिँ अनि म यता आएँ र यसरी जोडिएको यहाँ चाहिँ, अनि त्यसरी चाहिँ अनि काम गरेँ।
हजुर हजुर हजुर। एउटा आमालाई धेरै आमा भएर धेरै बालिकाहरूलाई चाहिँ उद्धार गर्नुभएको छ। आफ्नै छोरा हुन त जागिर भन्नुभयो, अहिले छोराछोरी कति पढेर के गर्दै हुनुहुन्छ?
मेरो
एउटा लास्ट।
छोरा चाहिँ यो के भन्छ भगवती स्कुलमा 10सम्म पढ्यो।
हजुर
अनि त्यसपछि +2 चाहिँ जनज्योतिमा टपर हो होइन, कलेज टपर हो।
हजुर हजुर
त्यसपछि दिल्लीमा गएर उसले बिबिए गर्यो।
हजुर।
बिबिए गर्ने क्रममा पनि स्टुडेन्ट अफ the इयरको अवार्ड पायो है।
ओहो, भेरी गुड। हजुर
अनि त्यसपछि काठमाडौँमा आएर उसले काठमाडौँ दिल्लीमै पढ्न खोजिरहेको थियो मास्टर, मैले सकिनँ होइन, अहिलेको महँगाई मैले पढाउन सकिनँ।
हजुर हजुर हजुर।
त्यसपछि उसलाई अनि काठमाडौँ गएर चाहिँ उसले मास्टर गर्ने क्रममा तिमीले अब काम पनि गर्नुपर्छ, पार्ट टाइम काम पनि गर्नुपर्छ र पढ्नु पनि पर्छ, मास्टर तिमी आफै पढ भनेर उसले पढ्यो पनि र अहिले राम्रै ठाउँमा काम पनि गरिरहेछ होइन, काम गरिरहेछ।
हजुर हजुर
अहिले भारतको नोएडामा उसको अफिसले नै उता सार्यो, उसको हेड अफिस चाहिँ उसको अमेरिका, त्यसरी चाहिँ सार्यो भने छोरीले पनि ब्याचलर क्लियर गरेन्, कलेज टपर हो पनि अहिले होइन।
हजुर हजुर हजुर
यो फोर उसमा के भन्छ बिएसडब्ल्यू उसमा चाहिँ ऊ कलेज टपर, यहीँ हाम्रो यहीँ बाबई महेन्द्र बहुमुखीमा चाहिँ।
हजुर
अनि त्यसपछि अनि अब छोरीको बिहे पनि गरेँ यसै वर्ष होइन।
गरे। हजुर
एउटा परिवार जोडिएको छ, राम्रो परिवार जोडियो। एउटा के अरे सानो परिवारमा थिएँ भने अहिले झन् थुप्रो आफन्तहरू भेटाएँ।
हजुर।
हजुर,
छोराछोरीले प्रगति गर्दा एउटा आमालाई कस्तो लाग्दो रहेछ अनुभूति?
त्यो शब्दमा भन्नै नसकिँदो रहेछ सर। जब त्यो बच्चाहरूको खुसी देखिन्छ त्यो खालको आँसु आउँछ, खुसीको आँसु झर्छ। मेरो चाहिँ म अलिकति भावुक पनि छु होइन, अनि म चाहिँ रोइहाल्छु कि त्यो खुसीको आँसु एकदम छिटो झर्छ, खुसी लाग्छ एकदमै।
हजुर हजुर
अनि बच्चाहरूले प्रगति गरून् भन्ने लाग्छ। मैले आफूले हुर्काउने क्रममा सही के हो गलत के हो भन्ने कुरा एकदम सानैदेखि सिकाएको छु होइन, गलत नगर, गलत नसहनु भनेर छोरालाई।
हजुर। भनेपछि आफ्नो सिकाइ पनि बाल छोराछोरीलाई चाहिँ एउटा चाहिँ त्यसमा पनि सही मार्गमा लाग्नलाई मार्ग निर्देश गर्नुभयो, त्यसको कारणले पनि छोराछोरी जे छन् त्यसमा सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम एकदमै सर।
अब हामी जुन मुख्य विषय हो यो मानव बेचबिखन, त्यसतिर छलफल गरौँ होइन। अहिले पछिल्लो समय यो मानव बेचबिखनको अवस्था, यसको स्वरुप कस्तो पाउनु भएको छ?
हामीले चाहिँ बेचबिखन भन्दा बित्तिकै पहिला पहिलाको कुरा सम्झ्यो भने छोरी चेली, त्यो पनि गाउँको अशिक्षित ललाइ फकाइ लगेर चाहिँ भारतका विभिन्न कोठीमा चाहिँ यौन क्रियाका लागि लगाइने भन्ने चाहिँ जुन थियो भने अहिलेको अवस्था हेर्दाखेरि मानव बेचबिखन भनेको सचेत भइएन भने बसन्त सरलाई नै कसैले बेचिदिन्छ है।
हजुर हजुर हजुर। मानव भनेपछि पुरुष पुरुष पनि छैन।
मानव, सिङ्गो मानव, कुनै पनि मानव सुरक्षित छैन सचेत भएनौँ भने।
हजुर
त्यसमा पनि अझ महिला र बालिका अझ बढी जोखिममा, महिला बालबालिका होइन।
हजुर हजुर
अब अहिलेको अवस्थामा हेऱ्यो भने जस्तो नेपालगञ्जकै हिसाबमा हामी कुरा गरौँ, नेपालगञ्जकै सेरोफेरोमा कुरा गऱ्यौँ भने अब बेचबिखनको अवस्था पहिला पहिला मैले भनिहालेँ भारतमा यो के भन्छ सीमा पारी लाने थियो भने अहिले देशभित्रै छ, देशभित्र झन् डरलाग्दो अवस्था छ होइन, झन् डरलाग्दो अवस्था छ।
हजुर हजुर भित्रै छ। हजुर
अब त्यो चाहिँ विभिन्न नाममा होइन, अब मनोरञ्जन क्षेत्रको नाममा हुनसक्छ, त्यसपछि आएर अब होटल रेस्टुरेन्ट, अहिले झन् लास्ट अवस्थामा, अहिले लास्टको अहिलेको लेटेस्ट कुरा गर्ने हो भने त स्पाका नाममा होइन।
हजुर। स्पाका नाममा। हजुर
स्पा भनेको चाहिँ अब 1 किलोमिटरको दूरीमा 21वटा स्पा पाइन्छ अहिले नेपालगञ्जमा।
हजुर
यो किन के का लागि भन्ने कुरा यसलाई बुझ्न जरुरी छ।
हजुर। भनेपछि यो मानव बेचबिखनको परिभाषा अहिले समयको परिस्थिति होइन, पछिल्लो अवस्थासँगै समयको विकासक्रम सँगसँगै अपराधलाई पनि अब कानुनले पनि अलि बृहत रूपमा लिएको छ होइन। यसलाई चाहिँ पहिला हामीले मानव बेचबिखन भन्नाले अब बिक्रीका लागि, यौन पेसाका लागि इन्डियामा लाने भनिन्थ्यो भने अहिले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा होइन यौन व्यवसायका लागि लैजाने अथवा मानव अङ्ग झिक्ने अथवा बिक्री वितरण गर्ने लगायतका दुर्व्यवहारका कुराहरू पनि समेटिए होइन।
हो, अब हो, यसमा चाहिँ जस्तो मानव बेचबिखनको परिभाषा चाहिँ हाम्रो नेपालको कानुनले पनि 2064 को ऐनले पनि बोल्छ कि कुनै पनि व्यक्तिलाई के अरे किन्ने वा बेच्ने, एकदम छोटो भाषामा होइन, किन्ने वा बेच्ने, वेश्यावृत्तिमा लगाउने, अनि कानुन बमोजिम बाहेकको चाहिँ अङ्ग झिक्ने, त्यो सँगै चाहिँ वेश्यागमन गर्ने भनेर चारवटा कुरालाई त एकदम जोडेको छ होइन।
हजुर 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 झिक्ने गर्ने, हजुर, क्याटेगोरी गर्यो। हजुर,
त्यो चारवटा कुरालाई हेऱ्यो भने पनि परिभाषाले समेटिने बेचबिखन चाहिँ नेपालगञ्जभित्र धेरै छ।
धेरै छ। यो चारवटा मध्ये यहाँले भन्नुभयो नि कुन बेसी छ अथवा समानान्तर रूपले घटना सबै घटिरहेछन् अथवा कुनै घटना बेसी छन्?
हामीले देखेको चाहिँ यो दुईवटा वर्ड चाहिँ यो वेश्यावृत्ति भनेको छ, त्यसलाई चाहिँ ठाडो भाषामा नभनेर अब बालिकाहरू सानो सानो हामी कहाँ आउने थुप्रो बालिकाहरू हुनुहुन्छ होइन।
हजुर हजुर
अहिले पछिल्लो चरणमा पनि स्पाबाट अस्ति भर्खर मात्रै पनि 6-7 जना बालिकाहरूको उद्धार भयो होइन। त्यो उद्धार हुने क्रममा 2068 सालका 3 जना छन्, 69 सालको एकजना छ जसको मुद्दा दर्ता भएको छ होइन।
हजुर। 68 साल। हजुर।
हामीले चाहिँ जो ओनर हो
भनेपछि 13, 14 कति वर्ष भयो अरे? 14 वर्षको बालिकालाई समेत लगाए।
13-14 वर्षका 15 वर्षका बालिकाहरू हो।
हजुर।
अनि यो
भनेपछि स्पाको नाममा त्यहाँ चाहिँ यौन व्यवसायमा पनि जबरजस्ती लगाइएको छ।
जबरजस्ती भन्दा पनि यस्तो छ, अब त्यो स्पा भन्दा बित्तिकै त्यो हजुर हामीले पनि हेर्न सक्छौँ, एउटा बन्द कोठा हुन्छ होइन।
हजुर हजुर
अब मान्छे मसाजका नाममा चाहिँ त्यहाँ गइसकेपछि उसले लुगा खोलेको हुन्छ, सामान्य एउटा लुगा लगाउला सानो होइन।
हजुर।
अनि त्यहाँ चाहिँ एउटा बन्द कोठामा 14-15 वर्षको बालिका गएर त्यो व्यक्तिका शरीर मुसार्दै गर्दा होइन, अब त्योभन्दा बढी त नबोलाउँ।
होइन, त्यही त, त्यो न मापदण्ड अनुसार सञ्चालन भएको छ, न चाहिँ तालिम प्राप्त हुनुपर्छ नि त होइन।
हो हो हो,
6 महिना कतिको तालिम प्राप्त हुनु पर्यो, त्यसमा चाहिँ त अब मसाजको पनि त जानेको व्यक्ति हुनु पर्यो होइन।
एकदमै एकदमै हुनु पर्यो,
अब त्यो चाहिँ त्यो पनि छैन, मापदण्ड अनुसार सञ्चालन पनि छैन, पारदर्शी पनि छैन होइन, कार्यविधि पनि छैन, नियमन पनि प्रभावकारी छैन।
छैन।
भनेपछि अहिले पछिल्लो समयमा चाहिँ स्पाका नाममा जुन गतिविधि भइरहेछ यसले पनि मानव बेचबिखनको एउटा स्वरूपलाई एकदमै उजागर गरेको छ होइन।
हजुर, त्यो सँगै अहिले हामी कहाँ भर्खर एउटा नयाँ केस आयो, घटना आयो।
हजुर
कस्तो भन्नुहुन्छ भन्दा पछिल्लो चरणमा चाहिँ अब यो के अरे अब सोसियल मिडियाका कुरा त आफ्नो ठाउँमा छँदैछ होइन, अब स्किनका कुराहरू पनि आइरहेछन् अहिले।
हजुर
अनि पछिल्लो चरणमा हामीले दिल्लीबाट 2 जना बहिनीहरू लिएर आयौँ, नानीहरू 16 वर्षको एउटा, एउटा 18 वर्षको नानीहरू।
हजुर हजुर हजुर
उहाँहरूलाई चाहिँ अनलाइन मार्फत, जस्तो उहाँहरू एउटा लिङ्क हुन्छ, एउटा कोठामा बस्नुहुन्छ, अनि उहाँहरू चाहिँ जति समयसम्म चाहिँ त्यो कस्टमरलाई भुलाउन सक्नुहुन्छ होइन, भुलाउन सक्ने, अब त्यो जहाँबाट पनि जुन व्यक्ति पनि जोडिन सक्छ होइन।
हजुर हजुर
अनि त्यो व्यक्तिसँग उसले कुरा गर्नुपर्ने, अब सामान्यतया दाल भात खायो, सन्चो छ बिसन्चो छ त कसैले सोध्दैन होला होइन।
हजुर हजुर
त्यो एउटा पुरुषलाई 16-17 वर्षको बहिनीले फोनमा मतलब भिडियोमा उसलाई लामो समय अल्झाउन पर्ने, अल्झाउँदाखेरि त्यहाँ जस्तो पनि खालको कुराहरू हुन्छ, उनीहरूले भिडियोबाट तिमी जे जे गर भन्छ त्यो गरिदिनु पर्ने, अनि त्यसपछि उहाँहरूलाई कोइन बढ्ने रे होइन।
हजुर हजुर।
यस्तो खालको पनि बहिनीहरू हामीसँग केस आयो, त्यो पनि भयो।
यस्तोसम्म पनि भइरहेछ है।
अब हजुरलाई एकदमै भन्छु, अहिले हजुर पनि झस्किनुहुन्छ, हामी यो काम गर्ने क्रममा 18 वर्षको दौरानमा एउटा यस्तो घटना घट्यो नेपालगन्जमै।
हजुर
अब हामी त्यसलाई के भन्ने भनेर थाहा छैन। कस्तो भन्नुहुन्छ भन्दा एउटा बालिका 17 वर्षको हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, अहिले मुद्दा चलिरहेको छ अदालतमा, अनि सेल्टरमै हुनुहुन्छ बहिनी।
हजुर हजुर
त्यो कस्तो भन्नुहुन्छ भन्दा एकजना अब त्यो बालिका उहाँलाई चाहिँ खोज तलासको निवेदन काठमाडौँमा पर्यो, उहाँ काठमाडौँ पनि बस्नु भएको।
हजुर हजुर
अनि यहाँ चाहिँ यहाँ बोर्डरबाट हाम्रो कर्मचारी र त्यहाँको बोर्डरमा काम गर्ने प्रहरीले रोकिसकेपछि एउटा अब भारत जाँदै गरिदिएको अवस्थामा चाहिँ अनि बालिका जब हामी कहाँ आउनुभयो उहाँलाई सोधपुछ भयो के हो कसो हो भनेर। नेपालगन्जको एउटा कुनै ठाउँमा कोठा लिएको छ, त्यहाँ एउटा लिङ्क बनाइन्छ होइन, त्यो के भन्छ त्यसलाई, अनलाइन एउटा लिङ्क बनाइन्छ, त्यसलाई त्यो लिङ्क मार्फत चाहिँ कस्टमरहरू आउने है, कस्टमरहरू आउने।
हजुर हजुर
अनि बालिका एउटा कोठामा हुन्छ भने कस्टमर कस्तो खालको कस्टमर भन्दा उसको आँखामा पट्टी लगाइन्छ, हात पनि बाँधिन्छ, अनि बालिकाले गालामा झ्याम, त्यो हामीसँग भिडियोहरू छ क्या त्यो, अनि बालिकाले झ्याम झ्याम उसलाई गालामा पिटेको छ, अनि थरी थरीका व्यक्तिहरू छन् होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि त्यो कस्तो भन्दाखेरि त्यसलाई चाहिँ त्यो यसलाई के नाम दिने भनेर छ क्या हामी। अनि जस्तो त्यो कस्टमर चाहिँ उसले मुख पुरै छोपेको हुन्छ, उसको मुख मात्रै खुल्ला हुन्छ, अनुहार चाहिँ छोप्छ, आँखा नाक सबै, अनि मुख चाहिँ खुल्ला हुन्छ।
मुख मात्र। हजुर
अनि त्यो मुखमा चाहिँ नानीको चाहिँ त्यो बालिकाको खुट्टा हुनुपर्ने। अनि ऊ चाहिँ कति बेला त्यो खालको कस्टमर सेटिस्फाई हुन्छ भनेपछि जब उसले भमिट गर्छ है, त्यो बालिकाले खुट्टा उसको घाँटी घाँटीसम्म पुर्याउँछ, अनि त्यो कस्टमर एकदम ह्याप्पी हुन्छ, उसले भमिट गर्छ। अनि त्यसले पर थाउजन्ड चाहिँ सरी पर आवर चाहिँ 5000 पे गर्छ है। एक घन्टाको 5000 रुपियाँ चाहिँ, जस्तो हामी स्पाको कुरा गऱ्यौँ भने हामी कहाँ आउने बालिकाहरूसँग हामीले सोध्छौँ तपाईँहरूले कति समय काम गर्नुहुन्छ भन्दा एक घन्टा, एउटा कस्टमरसँग एक घन्टा, अनि के छ त्यसको भनेको एक घन्टाको 1000 भन्नुहुन्छ होइन।
हजुर हजुर।
यो त यहाँको उनै रहेछ, चलनै रहेछ, यहाँको सबै स्पा रेटै त्यही रहेछ भने।
रेटै राखेको छ।
तर यो कामको फेरि जुन अहिले मैले हजुरलाई भने यसको चाहिँ 5000 है, एक घन्टाको 5,000। व्यक्ति पिटाइ खान पनि त्यो चाहिँ फेरि हाम्रो जो चाहिँ पीडित बालिका हुनुहुन्छ उहाँले चाहिँ भनेको उनीहरू त्यो कस्टमरले त्यो खालको डिमान्ड के उनीहरू चाहिँ त्यसरी खुसी हुने। अनि यो विषयमा डिएसपी साहब हामी पनि बस्यौँ, यो के हो त, ए के भइरह यस्तो यो भन्ने खालको कुरा भयो। अहिले चाहिँ जो व्यक्तिले त्यो काममा लगाइरहेको थियो त्यो व्यक्ति चाहिँ यहीँ प्रहरीको उसमा छ, पक्राउ परिसक्नु भएको छ भने बालिका हामीसँग हुनुहुन्छ।
पक्राउ पर्नु भएको छ। हजुर।
अनि मुद्दा चाहिँ हामीले जाहेरी दिएर
त्यो त अब वर्णनै गर्न नसक्ने एउटा मनोरोगी आपराधिक प्रवृत्ति भयो नि त होइन?
हो एकदमै
भनौँ न बालिकालाई त्यो हदसम्मको क्रियाकलाप गरेर त एउटा त्यसलाई त पशुवत व्यवहार भनौँ न, एउटा चाहिँ स्वाभाविक त मान्न सकिँदैन। भनेपछि यतिसम्म पनि घटना हुँदो रहेछ है।
एकदमै छ। अहिले पछिल्लो चरणमा चाहिँ यिनी खालका चाहिँ छन्। अघि मैले अब स्पाको कुरामा त मैले एकदमै मलाई अब एकदमै जोड्न मन लाग्छ, किन भन्दा सानो साना बालिका हामीसँग आउनुहुन्छ।
हजुर,
मैले अघि नै भने 13-14 वर्षका बालिकाहरू जसलाई चाहिँ सही के हो गलत के हो भन्ने थाहा छैन, यो काममा लगाइएको छ।
थाहा छैन।
अनि तपाईँ कसरी यहाँ आउनुभयो भनेर सोद्धाखेरि चाहिँ जस्तो सुरुमा एउटा बालिका कतैबाट आइपुग्छ, अनि उहाँलाई चाहिँ जुन चाहिँ ओनर हुन्छ या चाहिँ सञ्चालक हुन्छ उहाँले तिम्रो साथी बोलाऊ भन्ने, अनि उसले स्कुल पढ्दै गरेको साथीलाई बोलाउँछ, अनि फेरि उसले अर्को बोलाउँछ।
हजुर हजुर हजुर।
त्यसरी चाहिँ बालिकाहरू पनि फेरि अहिलेसम्म हामीसँग भएको अस्ति आएको 6 जनामा 5 जना रुकुमको बालिकाहरू हुनुहुन्थ्यो, पहाडी जिल्लाको।
ओहो, पहाडी जिल्लाबाट पनि आउनु
हो, पहाडी जिल्लाबाट चाहिँ थुप्रो। हामी चाहिँ नेपालगञ्जकै बालिकाहरू यहाँ भेट्दैनौँ होइन, बाहिर जिल्लाको हुनुहुन्छ।
भनेपछि सबै बाहिरी जिल्लाको।
बाँके जिल्लाको चाहिँ अब बाँके जिल्लाको पनि नेपालगञ्जभन्दा बाहिरको चाहिँ यदा कदा भेटिने हो भने धेरै जसो भनेको हाम्रो कर्णाली प्रदेशको थुप्रो हुनुहुन्छ।
हजुर
त्यो सँगसँगै हामी कहाँ आइपुग्ने भनेको उता पूर्वको चाहिँ धनकुटादेखि पनि हुनुहुन्छ होइन, धरान धनकुटाको बालिकाहरू पनि आइपुग्नुहुन्छ, तर धेरै भनेको कर्णाली प्रदेशको
हजुर। कसरी आइपुग्नु रहेछ? हुन त एकजना आएपछि अरू 2 4 भन्दै भन्नुभयो।
हो।
यो जुन स्पाको नाममा जसरी बालिकाहरूमाथि यौन दुर्व्यवहार अथवा यो अनुचित क्रियाकलापमा लगाइएको छ, यो चाहिँ यो सञ्जाल कस्तो हुँदो रहेछ अथवा रोकथामको लागि च्यालेन्ज के देख्नुहुन्छ? अब प्रहरी प्रशासन छ, कानुन छ होइन? अब हाम्रो कानुनले पनि 18 वर्षभन्दा मुनिको बालिकालाई उसको मन्जुरी भए पनि सम्बन्ध गर्न नपाइने कुराहरू पनि उल्लेख गरेको छ। यसको बावजुद पनि किन भइरहेको रहेछ त यो घटना?
यो यसलाई चाहिँ विशेष गरेर यसको सबै के भन्छ जिम्मेवारी चाहिँ सरकारले लिनुपर्ने हो होइन।
हजुर
अब जस्तो हामी स्पा पनि यहाँ चाहिँ विभिन्न खालका स्पाहरू चाहिँ खुलेका छन्, यसको अनुमति हाम्रो नगरपालिकाले दिइरहेको छ होइन।
हजुर हजुर
अनुमति दिइसकेपछि चाहिँ त्यहाँभित्र के खालका काम हुन्छन् भनेर बिचबिचमा नियमन गर्ने, त्यसको अनुगमन गर्ने जिम्मेवारी पनि मलाई लाग्छ नगरपालिकाकै होला।
हजुर हजुर
त्यो चाहिँ गर्न एकदमै जरुरी छ। रोकथाममा त अब एउटा व्यक्ति एउटा संस्थाले मात्रै हुँदैन, यसमा प्रहरी प्रशासनले पनि आफ्नो तर्फबाट गरिराख्नु भएको छ, सङ्घ संस्थाले पनि आफ्नो तर्फबाट गरि नै रहेछ।
हजुर
अब मलाई लाग्छ यो आन्तरिक मानव बेचबिखनको कुरामा चाहिँ यसलाई अलिकति ध्यान चाहिँ कहाँ दिनुपर्छ भन्दा जसले चाहिँ के अरे त्यो सञ्चालकले बिना अनुमति त गरेकै छैन, एउटा त्यो सटर राख्नलाई पनि मलाई लाग्छ पक्कै पनि अनुमति त लिनै पर्छ।
हजुर।
त्यो लिने क्रममा चाहिँ एउटा मापदण्ड तोकेर होइन, कस्तो कस्तो खालको हजुरले अघि भने जस्तै त्यहाँभित्र काम गर्ने कामदार पनि उमेर पुगेको, ट्रेनिङ प्राप्त भएको हो
उमेर पुगेको हुनु पर्यो, तालिम प्राप्त हुनु पर्यो, त्यसपछि पारदर्शी हुनु पर्यो होइन, बन्द कोठाभित्र हुनु भएन।
हुनु पर्यो। हो हो
र एउटा चाहिँ सही तरिकाले मसाज भन्ने कुरा नराम्रो होइन होइन शारीरिकको लागि, तर चाहिँ सही तालिम प्राप्त व्यक्तिबाट अनुचित क्रियाकलाप हुनु भएन होइन।
होइन, हजुर
जुन मसाजको उद्देश्य जे हो त्यही अनुसार हुनु पर्यो, तर त्यसको नाममा विकृति अथवा बालिकालाई महिलालाई चाहिँ हिंसा गर्ने होइन, दुरुपयोग गर्ने कार्य त फेरि पनि कानुनले पनि आपराधिक क्रियाकलाप मान्छ भनेपछि यति भइराख्दा पनि यति घर घरमै खुलेको जस्तो अहिले स्पाको देखिन्छ होइन।
हुनु पर्यो।
त्यसमा चाहिँ यो मापदण्ड अनुसार यसलाई चाहिँ सञ्चालन गराउनका लागि चाहिँ यसबाट जोखिममा नपर्नको लागि जति पनि त्यसको बावजुद पनि घटनाहरू भइरहेछन्, यसको चाहिँ मुख्य चुनौती केमा देख्नुहुन्छ? जस्तो अब अहिले बेरोजगारी भएर महिला बालबालिकाहरू त्यतातिर बाध्यता हो अथवा नियमनकारी निकायले मापदण्ड नपुगिकन अथवा त्यसलाई चाहिँ स्वीकृति दिनु अथवा त्यसको नियमन गर्न नसक्नु, के के कारणले गर्दाखेरि यो बढिरहेको पाउनुहुन्छ?
एउटा सरले भनेकै जस्तो ठ्याक्कै त्यही नै हो। एउटा चाहिँ मैले अघि पनि भने जोडेको थिएँ मैले, यसलाई चाहिँ अनुमति दिने निकायले नै यसको अनुगमन होइन, अनुगमन गर्न जरुरी छ।
हजुर हजुर हजुर
बिचबिचमा जाने, हेर्ने, त्यसको नियमन गर्ने, के छ कसो छ अवस्था भनेर हेर्ने भने। अर्को बालिकाहरू त मैले अघि पनि भने साथीहरूसँग एउटा आउँछ, त्यहाँ सञ्चालकले नै तिम्रो साथी बोलाऊ भनेर बोलाइदिने कि होइन, तिम्रो साथी बोलाऊ भन्ने।
हजुर।
अनि त्यसपछि आएर विभिन्न त्यो चाहिँ मासिक तलबको हिसाबले दिने होइन।
त्यो पैसाहरू कसरी दिँदो रहेछ? हजुर
त्यसपछि आएर त्यहाँभित्र आउने ग्राहकबाट टिप्स पाउने बालिकाहरूले, टिप्स पाउनलाई पनि त्यहाँभित्र त्यो ग्राहकले भनेका कुराहरू गरिदिनु पर्यो होइन।
हजुर पर्यो।
त्यसपछि मात्रै हुन्छन् भने अब यसको पछाडि चाहिँ विभिन्न जस्तो पैसा चाहिएको छ मान्छेलाई होइन, पैसा चाहिएको छ।
हजुर।
अनि त्यो पैसा पाउनका लागि पनि बालिकाहरू चाहिँ
एउटा पहाडबाट आएकोलाई यहाँ बस्नु पर्यो, खान पर्यो, अरूको अब साधन स्रोत अरूले लगाएको खाएको देख्ने हुन्छ।
हो पुग्दैन।
चञ्चल बालबालिकाहरू त अब त्यो उमेरै पनि त्यस्तै खालको हुन्छ नि त होइन। अब यसमा चाहिँ दोषी चाहिँ कसलाई देख्नुहुन्छ? अभिभावकलाई देख्नुहुन्छ, हाम्रो नियमनकारी निकायलाई देख्नुहुन्छ, अथवा बालिकाहरू त आफै पनि आफूले गरेको कामको चाहिँ परिणामको त त्यति थाहा नपाउने खालका बालिकाहरू पनि हुनुहुन्छ होइन?
यसमा बालिकाहरूलाई दोषी कुनै पनि हालतमा देख्न मिल्दैन, बालिकाहरू हुनुहुन्न होइन।
हजुर हजुर
यसमा चाहिँ अब हामी जस्ता विभिन्न सङ्घ संस्थाका क्रिया कता कता कार्यक्रमहरू पनि नपुगेका हुन् कि होइन। यसलाई चाहिँ हामीले अवेरनेसको प्रोग्राम गर्न एकदमै जरुरी छ भन्दा विशेष गरेर परिवार होइन, सबैभन्दा पहिला त परिवारले पनि हाम्रा छोराछोरी बाल के अरे अस्ति त्यो बहिनीहरू रेस्क्यु भएर आइसकेपछि हामीले सबै बालिकाहरूको परिवारलाई फोन गऱ्यौँ, तपाईँको छोरी कहाँ छन्?
हजुर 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 हजुर
हजुर नेपालगन्जमा।
हजुर
के काम गर्छन्? कपडा पसलमा, सुन पसलमा होइन।
हजुर
छोराछोरीले त्यो 14-15 वर्षको बालिकाले भन्यो भन्दैमा बुवाआमा चुप्प लाएर बसेर त भएन नि त।
हजुर हो त नि।
साँच्चीकै उनी कहाँ काम गरिरहेछ भन्ने कुरा पहिलो कुरा त कामै गर्न भएन भन्छु म यो 13-14 वर्षको बालिकाले होइन।
हजुर
अर्को काम गरेको छ ल काम गर्न छ भने पनि कपडा पसलमा काम गरिरहेछ भने कुन कपडा पसल हो भन्ने कुरा त्यो परिवारले हो छैन भने हो त्यो छ भने।
हो, काम गर्ने सुरक्षित छ कि छैन हेर्ने बुझ्ने होइन।
अर्को कुरा चाहिँ अनुगमनका कुराहरूमा मैले अघि नै पनि भनिसकेँ, नेपाल सरकारले त्यो खालका अझ हाम्रो स्थानीय तहले चाहिँ जोड्नु चाहिँ पर्यो, किनकि पछिल्लो समयमा एकदमै उठिरहेछ यो कुरा होइन।
हजुर
प्रहरीले चाहिँ सूचना पाएको बेला तुरुन्तै रेस्क्यु पनि गरिराख्नु भएको छ, नगरे होइन, तर पनि घटना घटिरहेकै छन् अहिले पनि छ, एकदम छ।
हजुर भनेपछि समस्या त छ। हजुर आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी बाँकेमा मानव बेचबिखनको अवस्था, चुनौती र रोकथामका उपायका विषयमा वहष गरिरहेका छौँ र बहसमा हुनुहुन्छ मानव बेचबिखन रोकथाम विरुद्ध सक्रिय कार्यरत संस्था शक्ति नेपालको लुम्बिनी प्रदेश संयोजक निर्मला पौडेल। पौडेलजी, रेडियो इजलासमा फेरि पनि हार्दिक स्वागत छ। हामी यो मानव बेचबिखनको कुरा गरिरहँदा यसमा चाहिँ अलिकति यसको स्वरूपको बारेमा कुराकानी गर्दैछौँ होइन। यसमा हेर्दाखेरि कुन कुन रूपमा यस्तो पनि घटना घट्दो रहेछ भनेर हामीले आँगै जिरिङ्ग हुने खालका घटना पनि केही प्रतिनिधिमूलक सुनाउनु भयो। त्यसमा चाहिँ कुन उमेर समूहका अनि त्यसपछि कुन वर्ग, कुन जाति, कुन क्षेत्र भेगी हिसाबले यसो घटनाको अलिकति एनालाइसिस गर्दा कसरी भइरहेको ट्रेन्ड, घटनाको ट्रेन्ड कस्तो छ
यस्तो छ हामी कहाँ आउने, अब मैले त हाम्रैमा आउने कुरालाई मात्रै जोड्नु पर्यो।
होइन, आफूले हेरेको अनुभवको कार्य।
हो, हाम्रोमा चाहिँ अब शक्ति समूहले पनि काम गर्छ। काम गर्ने क्रममा हामी मन्थली हुनसक्छ, त्रैमासिक, वार्षिक, अर्धवार्षिक हामी रिपोर्टहरू तयार गर्छौँ होइन।
हजुर
त्यो गर्ने क्रममा हामी सबै जस्तो भूगोलमा कुन कुन जस्तो प्रदेशमा पनि कुन प्रदेशबाट त कुन उमेर समूहको होइन।
हजुर हजुर
अहिले त्यो हेर्दाखेरि चाहिँ हाम्रोमा यो उसमा के भन्नुहुन्छ 2024 सरी 25को डिसेम्बरसम्मको, जनवरीदेखि डिसेम्बरसम्मको हामीसँग 516 जना बालिकाहरू हाम्रो सेल्टरमा आउनुभयो एक वर्षभित्र।
हजुर चाहिँ आउनुभयो भित्र भनेपछि अरू अरू संस्थाले पनि काम गर्नुहुन्छ, अरूले अन्त पनि जानुभयो होला।
यो चाहिँ गरिरहेछ। हो, हाम्रो चाहिँ यो 516 जना भनेको आन्तरिक मानव बेचबिखनमा परेको, भारतमा पनि बेचबिखनमा पर्नु भएको भने कति चाहिँ उच्च जोखिममा रहेका, यहाँबाट जाँदै गर्दा बोर्डरमा समातिसक्नु भएको, सोधपुछको क्रममा चाहिँ जोखिममा देखिसकेपछि फर्काइएका बालिकाहरू, तर तुरुन्तै घर पठाउन नमिल्ने, अब 2-3 दिन भए पनि हाम्रो सेल्टरमा राख्नुपर्ने त्यस्तो खालको बालिकाहरूको तथ्याङ्क हामीले यदि हेर्ने हो भने प्रदेशको हिसाबले मैले 7वटा हामी कहाँ आउने भनेको 7वटै प्रदेशका आउनुहुन्छ होइन।
हजुर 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 आउनुहुन्छ।
बागमतीदेखि मध्य प्रदेशको पनि हामीसँग हाम्रो डेटामा हेऱ्यो भने, हाम्रो तथ्याङ्कमा हेऱ्यो भने भेटिनुहुन्छ भने सबैभन्दा बढी चाहिँ कर्णाली प्रदेशको हुनुहुन्छ, दोस्रोमा लुम्बिनी प्रदेश छ होइन, तेस्रोमा चाहिँ सुदूरपश्चिम, यसरी चाहिँ सबै प्रदेशहरू जोडिनु भएको छ।
हजुर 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 हजुर
त्यसपछि बागमती, गण्डकी, हुँदै मधेस होइन, कोशी, यसरी प्रदेशका हुनुहुन्छ भने अब जात जातिको हिसाबले कुरा गर्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ अहिले हामीले देखेको चाहिँ यो हाम्रो दलित समुदायको छोरीहरू हुनुहुन्छ भने दोस्रो नम्बरमा छेत्री ब्राह्मण छ है।
हजुर। हजुर। अहिले दोस्रोमा। हजुर।
हाम्रो तथ्याङ्कमा चाहिँ दोस्रो नम्बरमा छेत्री ब्राह्मण छ भने अनि त्यसपछि आएर जनजाति, मधेसी मुस्लिम, त्यो चाहिँ अलिक कम देखिन्छ तर छ।
हजुर। हजुर।
अनि अब उमेरको हिसाबले भन्यो भने त्यो 516 जनामा 394 जना 18 वर्षभन्दा मुनिका हुनुहुन्छ है।
हजुर। ओहो। हजुर।
अनि त्यसपछि आएर 18देखि 25को बिचको हुनुहुन्छ। अनि त्यसपछि हामीले 40 प्लसको चाहिँ एक दुईजना मात्रै देखेको छ हाम्रोमा आएको भनेको अवस्था चाहिँ त्यस्तो छ।
हजुर। हजुर।
अब खास गरेर 18 वर्षभन्दा मुनिकालाई चाहिँ सजिलो होइन, उहाँहरूको त्यो उमेर परिपक्व छैन, त्यस्तो क्रममा चाहिँ उहाँहरूलाई फकाउन सजिलो हुने।
हजुर। हजुर।
अनि त्यति बेला चाहिँ लाउँ लाउँ खाउँ खाउँ भन्ने एउटा उच्च के भन्छ जीवनको चाहना पनि हुने, त्यो उमेर पनि भयो होइन, र परिपक्व नभइसकेको त्यो चिजलाई चाहिँ व्यक्तिहरूले चाहिँ अब त्यसैको फाइदा उठाउँदै यस्तो खालको उसमा लगाइएको जस्तो लाग्छ मलाई।
हजुर। भनेपछि यो क्षेत्रमा लाग्दाखेरि जस्तो घरबाटै भनौँ न, घरबाटै लाग्नको लागि दलालीहरू विभिन्न शब्दहरू प्रयोग गरिन्छ होइन, त्यो घटना घटाउने सन्दर्भमा तिनीहरूले चाहिँ गाउँदेखि नै यो चाहिँ यस्तो कार्यमा लगाउन लाग्न प्रेरित गर्दा रहेछन् कि अथवा चाहिँ कसरी कसरी यो घटनामा चाहिँ महिला बालबालिकाहरू जोडिनु रहेछ?
यसो छ सर, अब जस्तो हामी पहिला पहिलाको कुरा गऱ्यो भने चाहिँ कानमा रेडियो टेप लाउँदै चमेलीको तेल लाएर गाउँमा गएर फकाउने जुन थियो होइन, हामी त्यो विभिन्न खालको त्यस्तो स्वरूपमा थियो भने अहिले छैन।
हजुर, पहिला त्यस्तो स्वरूपमा हुन्थ्यो,
अहिले यो पछिल्लो उसमा चाहिँ एउटा सामाजिक सञ्जाल भइहाल्यो होइन, फेसबुक वाट्सएपका कुराहरू।
कसरी हुँदो रहेछ त्यो प्रलोभन नपार्ने? हजुर।
त्यो सँगै चाहिँ मैले अघि भनेको थिएँ नि, जस्तो एउटा बालिका पहिला आइपुग्छिन्, कता कताबाट एउटी आउँछिन् भने त्यसपछि उनले तान्छिन् कि त्यो तान्नलाई चाहिँ प्रेरित हो।
हजुर। तान्ने साथीले भनेपछि त विश्वास भयो गाउँमा
अनि यहाँ काम त्यसपछि आएर चाहिँ काममा सुरुकै दिन चाहिँ त्यो हुँदैन, पहिलो दिन उहाँलाई यति तलब भनेर राम्रो कुरा गरिन्छ, राम्रो कुरा गरिन्छ, तिमीले यो गर्ने यसरी गर्ने, तिम्रो यति तलब हो, पछि चाहिँ तिमीले राम्रो काम गर्दै गयो भने बढाउने भन्ने खालको कुरा हुन्छ।
गरिन्छ, राम्रो कुरा मात्रै गरिन्छ। हजुर।
अनि त्यहाँ बसिसकेपछि एक दुई हप्ता बित्दै गइसकेपछि ल काम गर्ने हो भने यो छ, पैसा कमाउने हो भने उपाय यो हो, बाटो यो हो, गलत कार्यमा चाहिँ संलग्न गराइन्छ।
भनेर गलत कार्यहरूतिर पैसालाई तिम्रैमा निर्भर छ, यसो गर्यौ भने यति पैसा हुन्छ, ग्राहकबाट टिप्स पाइन्छ भनेर प्रलोभन दिने कार्य पनि हुन्छ होला।
हो हो हो, हजुर हजुर, हुन्छ एकदमै त्यही नै छ सर, त्यो छ। मैले त्यो भने बालिकाहरू चाहिँ टिप्स पनि हामीले यसरी पाउँथ्यौँ। तलब चाहिँ 10,000 राखेको छ। अब 13 वर्षको बालिकाको कुरा गर्दाखेरि उहाँलाई चाहिँ महिनाको तलब चाहिँ 10,000को कुरा गरेको छ भने टिप्स पाउनुहुन्छ उहाँले, अनि टिप्स चाहिँ पाउँछु मैले भन्ने खालको कुरा चाहिँ गर्नुहुन्छ।
हजुर। बालिकाले भनेको। हजुर। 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 अब त्यो बालिकाहरू लगाइसकेपछि उहाँहरूलाई चाहिँ अब यो म गलत कार्यमा लागेँ, यहाँबाट निस्कनुपर्छ भन्ने उहाँहरूमा सचेतना भाव आएको पाउनु भएको छ कि छैन? उहाँलाई चाहिँ म गलत कार्यमा छु अथवा मलाई चाहिँ हिंसामा परिरहेको छु, म जोखिममा पनि छु, म बेचबिखनको शिकार पनि हुन सक्छु भन्ने कुराको अनुभूति हुँदो रहेछ कि रहन्छ? जतिजनालाई उद्धार गर्नुभयो उहाँहरू के भन्नुहुन्छ पछि?
यसमा चाहिँ यस्तो छ सर, यसमा चाहिँ जस्तो 18 वर्षभन्दा मुनिको बालिकाहरूले त एकदमै रियलाइज गर्नुभएको छ हाम्रो अनुभवमा होइन।
हजुर। हजुर।
उहाँहरूलाई चाहिँ ल है तिमीले यसरी यसरी काम गर्यो, कानुनमा यो यो छ भन्ने खालको कुराहरू गरिसकेपछि उहाँहरू चाहिँ रियलाइज गर्नुहुन्छ। तर त्योभन्दा माथिका केही बहिनीहरू चाहिँ अब जस्तो अलिकति उहाँहरू यसमा अलिक पहिलेदेखि लागिसक्नु भएको छ, विकल्प अर्को छैन कि त अब हामीले पनि विकल्प दिन सक्नु पर्यो होइन।
हजुर। हजुर। छैन, सक्नु पर्यो। हजुर।
सङ्घ संस्थाले पनि उद्धार गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ हामीले अर्को विकल्प त दिनु पर्यो नि त। अब दिन सक्दैनौँ हामीले चाहिँ यो गलत हो मात्रै भन्छौँ, तर त्यसको चाहिँ हो हो हो
हजुर। फेरि पनि हाम्रो समाज गोपनीयताको कुराहरू होइन, अब मान प्रतिष्ठाको सँग कुराहरू पनि जोडिन्छ नि त नि, सामाजिक कुराहरू पनि जोडिन्छ।
हो जोडिन्छन् जोडिन्छन् हो जोडिन्छन्। अब म यहाँ आइसकेँ, थाहा भइसक्यो सबैलाई होइन भन्ने हिसाबले गर्नुहुन्छ भने 18 वर्षभन्दा मुनिको बालिकाहरूले चाहिँ अब थुप्रो जस्तो आन्तरिक मानव बेचबिखनको कुरामा चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ अब मुद्दाहरू पनि परिरहेछ होइन।
हो। हजुर।
अनि अब केही व्यक्तिहरू जो चाहिँ जसको विरुद्धमा मुद्दा पर्यो उहाँलाई छुटाउनका लागि जाने व्यक्तिहरू पनि थुप्रो हुनुहुन्छ नि होइन।
हजुर।
बालिकालाई भेट्न खोज्नुभयो, हामीले दिएनौँ भने अभिभावकहरू ल्याएर भए पनि भेट्ने क्रममा अनि बालिकाले भन्नुहुन्छ कि त्यहाँभित्र मलाई यस्तो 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 काम हुन्थ्यो, यो त गलत रहेछ नि त होइन भनेर चाहिँ बालिकाहरू आफै बोलेको अवस्था छ अहिले।
हजुर। आफैले भन्नुहुन्छ।
हजुर
अब यसैमा मलाई जोड्न मन लाग्यो, कतिपय अवस्थामा सङ्घ संस्थाको यस्तो राम्रो कार्यलाई पनि आक्षेप लगाइन्छ होइन।
हजुर हजुर,
बाबुआमा ल्याएर चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा हालेको पनि हामीले विगतमा हेरेकै छौँ होइन। सङ्घ संस्थाले उचाल्यो, आफ्नो सङ्ख्या बढाउनलाई, आफ्नो कार्यक्रम परियोजना चलाउनलाई यसरी चाहिँ जबरजस्ती थुनेर राख्यो भन्ने, त्यसपछि चाहिँ अरूलाई फसायो, हामी त माया प्रेम बिहा गर्न हिँडेको अथवा विभिन्न बहानाहरू थुनुवाहरू अथवा अर्को पक्षबाट भनौँ न, केटा पक्ष अथवा अभिभावक जसले आर्थिक प्रलोभन पाउनु भएको छ अथवा दिनुभएको छ, त्यो व्यक्तिहरूले चाहिँ त्यस्तो भनेको पनि पाइन्छ। यसमा चाहिँ के भन्नुहुन्छ?
हामीलाई त मुद्दै लागेको छ।
हजुर
बाँके जिल्लामै दुईवटा मुद्दा खेपिसक्यौँ यो बन्दी प्रत्यक्षीकरणको होइन।
हजुर हजुर
त्यसमा चाहिँ बालिकाले भन्दा पनि जो चाहिँ अर्को व्यक्तिको साइडबाट अभिभावकले छ एक ठाउँमा भने अर्को ठाउँमा चाहिँ व्यक्तिको भिनाजु पर्नेले होइन, भिनाजु र त्यो बहिनीको त्यसमा चाहिँ हाम्रो वडा नम्बर के अरे 11को वडा अध्यक्षज्यूदेखि लिएर कार्यालय शक्ति समूह प्रमुख, शक्ति समूहको कार्यालय भनेर 8-9 जना विरुद्ध मुद्दा दर्ता भयो एकचोटि।
अभिभावक हजुर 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 हजुर
अनि अर्को पटक चाहिँ शक्ति समूहलाई बाँकेलाई भनेर दुई पटक चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि दर्ता भए। तर काम गर्दै जाँदाखेरि चाहिँ यो अब हामीले नेपाल सरकारलाई सहयोग गर्ने एउटा निकाय मात्रै, हामी सहयोग गर्नलाई बसेका हौँ होइन।
हजुर।
अब के अरे आक्षेपहरू त आउँछ, राम्रो काम गर्दाखेरि लान्छनाहरू लाग्छन्।
तर पनि केही सुधारको पक्षहरू जस्तो हामीले सुन्ने, बाहिरबाट सुन्दाखेरि अब धेरै नाकामा चाहिँ धेरै सङ्घ संस्थाहरू छन्, अनावश्यक सोधीखोजी पनि गरिन्छ, इच्छा विरुद्ध आफ्नो सेल्टरमा राखिन्छ होइन, यो बयान गर भनेर गलत कुरा पनि सिकाइन्छ, त्यसले गर्दाखेरि निर्दोष पनि शिकार, कानुनको शिकार सजाय भोग्नलाई परिरहेछन् भन्ने आक्षेप छ नि, वास्तविकता के हो?
हामी यो कुरामा चाहिँ शक्ति समूह, खास गरेर शक्ति समूहले चाहिँ यो कुराहरूलाई चाहिँ हामी बरु 100वटा के भन्छ अपराधी छुटोस्, एउटा निर्दोष नफसोस् भन्ने हिसाबले नै हामीले काम गर्ने हो।
अपराधी छुटोस्, एउटा निर्णय। हजुर हजुर
अब अवश्य पनि जसको विरुद्धमा मुद्दा दर्ता हुन्छ त्यो व्यक्तिहरूले आक्षेप लाउन त छँदैछ, हामीलाई लाउनु नै हुन्छ। लगाउनु भयो भन्दैमा हामी कानुन विपरीत कहिले पनि काम गर्दैनौँ।
हजुर
अर्को कुरा चाहिँ हामी कहाँ आउने भनेको न्यायाधीश,
न्यायाधीश होइन,
हामी न्यायाधीश होइनौँ, हामी फैसला गर्दैनौँ। हामीले त एउटा पीडित बालिकाले चाहिँ मलाई यस्तो भयो भनिसकेपछि कानुनको ढोकामा लगेर छोड्ने मात्रै काम हो, प्रोसेसमा मात्रै हो, त्यति मात्रै हो।
एउटा प्रोसेसमा चाहिँ एक पाइला अगाडि बढाइदिने।
त्यसपछि त प्रहरी प्रशासन छ, अनुसन्धानका कुराहरू होलान् होइन।
हजुर
अब त्यो दोषी ठहर भएको अवस्थामा चाहिँ होला, होइन भने त छुट्नुहुन्छ भन्ने हिसाबले चाहिँ अहिले पनि मुद्दा परिरहेछन् सर।
हजुर
अहिले पनि मलाई खोज्ने व्यक्तिहरू थुप्रो हुनुहुन्छ होइन, त्यस्तो छ।
हजुर। एउटा समस्या देखिन्छ नि, जस्तो अब कानुनले भनौँ कतिपय अभिभावक आइदिनुहुन्न होइन, अब सोधपुछको क्रममा पक्राउ पर्नुहुन्छ, अब कानुनी बाध्यता 24 घन्टाभित्र अदालत पेस गर्नुपर्ने छ, उजुरी पर्दैन, अब त्यो चाहिँ प्रहरीलाई पनि बाध्यता र अनुसन्धानमा एउटा समस्या देख्नुहुन्न यस्तोमा?
छ प्रहरी हामी कहाँ अब उता भनौँ न के अरे पहाडको एउटा मानिलिउँ एउटा मुगुको एउटा बालिका हामीसँग आउनुहुन्छ।
हजुर
उहाँको आइसकेपछि चाहिँ अब जो व्यक्तिसँग हुनुहुन्छ त्यो व्यक्तिलाई चाहिँ प्रहरीले पक्राउ गरिसकेका हुन्छ अनि 24 घन्टामा उसलाई छोड्नै पर्छ होइन।
हजुर हजुर
अनि बालिकाले चाहिँ भनिरहेछ म यस्तो यस्तो अवस्थामा छु, उसले भनिसकेपछि अब परिवारसँग हामीले कुरा गर्दा परिवार तुरुन्त नआइदिने अवस्थामा चाहिँ प्रहरीले छोड्नु पर्ने बाध्यता प्रहरीको छ।
हजुर
त्यो चाहिँ हामीलाई एउटा चुनौती पनि हो, समस्या पनि हो।
हो हजुर। म्याडम, अब हामीसँग 3 मिनट बाँकी छ है, अब अन्तिममा बताइदिनुहोस्, यो मानव बेचबिखन रोकथामका लागि तत्काल गर्नुपर्ने, यसको चाहिँ रोकथामका लागि र पीडितको न्यायको विषयमा हामी कुरा गर्न पाएनौँ, अर्को एपिसोडमा कुरा गरौँला।
हजुर
न्यायमा पनि थुप्रै चुनौती छ होइन, कति पार गर्नुपर्छ होइन, होस्टाइल गराइन्छ, न्यायमा सहज पहुँच छैन, गोपनीयता छैन, त्यो पीडित मैत्री वातावरण नहुँदा पनि धेरै समस्याहरू छ होइन।
छ एकदम।
यसलाई चाहिँ छुट्टै एउटा अङ्कमा हामी छलफल गर्छौँ। अहिले चाहिँ यहाँले सारमा देखेको यति कामहरू भइरहेछ भने यसको चाहिँ रोकथामका लागि, न्यूनीकरणका लागि तत्काल गर्नुपर्ने कार्यहरू के के हुन्?
यसलाई चाहिँ मैले त एकदमै अहिले हामी समस्यामा पर्या भएर आन्तरिक मानव बेचबिखनलाई नै मैले जोड्दाखेरि चाहिँ अब जस्तो हाम्रो स्थानीय तहले यहाँ जहाँ जहाँ यी खुलेका छन् विभिन्न स्पाका नाममा, मसाज पार्लरका नाममा जति पनि खुलेका छन् उहाँहरूको चाहिँ नियमन हुनु पर्यो होइन, यसको अनुगमन हुनु पर्यो कि त्यहाँ खास भित्र के काम हुन्छ त भन्ने कुराहरू के भइरहेछ, कसरी सञ्चालन भइरहेछ भन्ने भएको छ कि छैन, त्यो चाहिँ हेर्न एकदमै आवश्यक छ।
हजुर हजुर स्पाहरू। हजुर हजुर, के भइरहेछ त, कसरी सञ्चालन भइरहेछ, मापदण्ड अनुसार भएको छ कि छैन?
त्यो चाहिँ एकदमै गरिदिनु भयो भने मलाई लाग्छ आधा समस्या त्यहाँ घट्छ होइन।
हजुर,
अहिलेको अवस्थामा चाहिँ त्यो छ एकदमै।
अहिले बाहिर जाने कस्तो छ बाहिर?
बाहिर जाने पनि छ, तर बाहिर जानको लागि चाहिँ अहिले विभिन्न सङ्घ संस्थाहरू पनि बस्नु भएको छ। जस्तो अहिले हाम्रो यता नयाँ भन्सार होइन, त्यहाँ पनि अस्ति एकदम खुसी लाग्यो मलाई, म दिल्ली जाँदै थिएँ म आफै पनि, अनि त्यहाँ सशस्त्र नै गएर ल सबैजना महिला जति सबै झरिदिनुहोस् है भनेर गाडीबाट झराएर हाम्रो त्यहाँ संस्थाकै बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सोधपुछ गर्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर,
त्यो खालको चाहिँ छ बाहिरको चाहिँ, तर आन्तरिकमा चाहिँ गाह्रो छ कि, आन्तरिकमा चाहिँ किनकि बहिनी भित्रै छ, समस्या भोगिरहेछ।
आन्तरिकमा। हजुर, अच्छा,
हामी मुम्बई कोठीको कुरै नगरौँ कि सर, यहाँ 14 वर्षको बालिकाले दिनमा 7-8 जना व्यक्तिसँग यौन सम्बन्ध राखेका घटना त हामीसँग छन् नि, किन हामी मुम्बईका कोठीका कुरा गर्नु, यहाँ भित्र त्यस्ता छन्।
भने अब नेपालगञ्जको अब ठाउँ ठाउँमा भइसक्यो।
अब यसलाई एकदमै धेरै छ, मैले भने 1 किलोमिटरको दूरीमा 21वटा छ।
हजुर, छ।
किन मान्छेलाई एउटा घरमा 7-8 जनाको परिवार हुन्छ, 4 छाक खानुपर्छ र पनि त्यति धेरै किराना पसल छैन क्या होइन।
हजुर,
भनिसकेपछि स्पा किन त भन्ने मेरो प्रश्न हो त्यो चाहिँ। अब यसलाई चाहिँ हजुर धेरै छ,
भनेपछि त्यहाँ त शङ्कास्पद त छ। हजुर, भनेपछि यस्तो कुरामा यो स्पाको नाममा खोलिएका जति पनि छन् तिनको चाहिँ नियमन गर्नु पर्यो होइन, र त्यसले कसरी सञ्चालन गरिरहेछन् त्यसको चाहिँ अनुगमन, नियमन र उद्धार गरेर त्यसलाई चाहिँ मापदण्ड अनुसार सञ्चालन गर्नुपट्टि लाग्नु पर्यो।
हो गर्नु पर्यो हजुर एकदम।
हजुर, अन्त्यमा के सन्देश भन्न चाहनुहुन्छ रेडियो सुन्ने श्रोताहरूको लागि अथवा सरोकारवालाहरूको लागि?
मानव बेचबिखन एकदमै संवेदनशील विषय छ होइन।
हजुर,
यसलाई चाहिँ अब सबैजना, मैले अघि नै एउटा कुरा जोडेको थिएँ, सचेत भएन भने बसन्त सरलाई नै बेचिदिन्छ कसैले होइन, जो पनि हुन्छ।
जो पनि भयो।
यसले गर्दा आफै सचेत रहनु पर्यो र अरूलाई, आफू बच्नु पर्यो, अरूलाई बचाउनु पर्यो। यो हरेक व्यक्ति, घर, सङ्घ संस्था सबैले।
हस्, आजको रेडियो बहसलाई यहीँनिर टुङ्ग्यौँ। आदरणीय श्रोताहरू, आजको रेडियो इजलासमा हामी मानव बेचबिखनको अवस्था, चुनौती र रोकथामका विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो शक्ति समूह लुम्बिनी प्रदेशका संयोजक निर्मला पौडेल। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि निर्मला पौडेलजी धेरै धेरै धन्यवाद।
यस, यहाँलाई पनि धन्यवाद सर।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।